साथीहरू नमस्कार। तपाईहरु सम्पूर्णलाई हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईहरु सम्पूर्णले हाम्रो यस युट्युब च्यानललाई अत्यन्तै माया गरिरहनु भएको छ, त्यसहुँदा तपाईहरुको मायाप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथीहरू, हामीले आज यस भिडियोमा चलाख मानिसहरू किन धनी हुँदैनन् भन्ने कुरा प्रस्तुत गर्दैछौँ। साँच्चीकै साथीहरू, चलाख मानिसहरू सायदै धनी हुन्छन्। किन? किनकि उनीहरू धेरै चलाख हुन्छन्, उनीहरू सेक्योर खोजिरहेको हुन्छन्, उनीहरू सुरक्षित हुन खोजिरहेको हुन्छन्, उनीहरू शिक्षित पनि हुन्छन्, उनीहरूको आइक्यू निकै राम्रो हुन्छ, उनीहरू बौद्धिक पनि हुन्छन्, तथापि उनीहरू खासै धनी हुँदैनन्। किन? किनकि उनीहरूलाई डर हुन्छ कि जिन्दगीलाई यही ढङ्गले मेन्टेन गर्न सकिन्छ कि सकिँदैन, यही रफ्तारमा लान सकिन्छ कि सकिँदैन भन्ने कुरामा। त्यसो हुँदा उनीहरू रिस्क मोल्न चाहँदैनन्। उनीहरू चलाक हुन्छन्, शिक्षित हुन्छन्, जसले गर्दा उनीहरू कसैको कम्पनी अथवा सरकारी अथवा कहीँ न कहीँ नोकरी अथवा कर्मचारी गरेर बसेका हुन्छन्, जसले गर्दा उनीहरू आर्थिक रूपमा सम्पन्न हुन सक्दैनन्। उनीहरूको सम्पूर्ण इच्छा र चाहनाहरू उही महिना मरेपछि आउने चेकले निर्धारण गर्छ। हो, उनीहरू चलाख भएकै कारण, उनीहरू बौद्धिक भएकै कारण उनीहरू धनी भएका छैनन् र धनी हुँदैनन्। यदि उनीहरू चलाख नभएको थियो भने, यदि उनीहरू बौद्धिक नभएको थियो भने उनीहरूमा डर हुँदैन थियो। उनीहरू सेक्योर हुने खालको जब, सुरक्षित कुनै पनि कामहरू खोज्दैनथे। उनीहरू रिस्क मोल्थे, व्यापार गर्थे, व्यवसाय गर्थे, जसले गर्दा उनीहरू आर्थिक रूपमा सम्पन्न हुन्थे। हो, सबै कर्मचारी त्यस्तो छैनन्। कोही कोही कर्मचारी धनी पनि छन्, कोही कोही चलाक मान्छे धनी पनि छन्। त्यसो किन त भने उनीहरूले पाइपलाइन निर्माण गर्न जानेको छन् र पाइपलाइन निर्माण गर्छन्, जसले गर्दा उनीहरू सम्पन्न भएका छन् र सबैले त्यसो गर्दैनन्। यदि तपाईँ पाइपलाइन के हो र पाइपलाइन कसरी निर्माण गर्न सकिन्छ भन्ने विषयमा जान्न चाहनुहुन्छ भने हामीले हाम्रो यसभन्दा अघिल्लो पुस्तक the parable of the pipeline भन्ने पुस्तकलाई प्रस्तुत गरिसकेका छौँ। हाम्रो युट्युब च्यानलमा गएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसमा हामीले प्लेलिस्ट बनाएर राखिदिएका छौँ। यदि तपाईँ पनि चलाख हुनुहुन्छ, कर्मचारी हुनुहुन्छ र धनी बन्न चाहनुहुन्छ भने आजैदेखि पाइपलाइन निर्माणमा लाग्नुहोस्, तपाईँ निश्चय पनि धनी बन्न सक्नुहुन्छ। साथीहरू, हामीले आजको यस भिडियोमा रोबर्ट टी कियोसाकीद्वारा लिखित बिजनेस स्कुल भन्ने पुस्तकको 9औं अध्याय प्रस्तुत गर्दैछौँ। यस 9औं अध्यायमा यस्तै यस्तै खालको कुराहरू प्रस्तुत गरिएको छ। चलाख मानिसहरू र बौद्धिक मानिसहरू डराउँछन् र अरूको व्यवसायमा काम गर्छन्। आफ्नो व्यवसाय गर्दाखेरि डुब्ने हुन् कि अथवा राम्रो गर्न नसक्ने हुन् कि भन्ने डरको कारणले गर्दा आफ्नो व्यवसाय सुरु गर्दैनन् र अरूको व्यवसायमा इमान्दार, राम्रो, चलाख भएर काम गरिरहेको हुन्छ र उसले महिना मरेपछि तलब लिन्छ। त्यसो हुँदा डरको कारणले स्मार्ट हुँदा हुँदै पनि, चलाख हुँदा हुँदै पनि र बौद्धिक हुँदा हुँदै पनि आर्थिक रूपमा स्वतन्त्रता अथवा आर्थिक रूपमा सम्पन्न हुन सकिरहेको हुँदैन। हामीले यही कुराहरूलाई आजको भिडियोमा प्रस्तुत गर्दैछौँ। व्यावसायिक दुनियाँमा मानसिक चलाख भन्दा पनि, बौद्धिक चलाख भन्दा पनि भावनात्मक चलाख हुन जरुरी छ। वारेन बफेटका अनुसार जसले भावनालाई व्यवस्थापन गर्न सक्दैन उसले आफ्नो पैसालाई पनि व्यवस्थापन गर्न सक्दैन भनेर भन्छन्। त्यसो हुँदा हामीले बौद्धिक चलाख र मानसिक चलाख भन्दा पनि भावनात्मक चलाख हुन जरुरी छ व्यवसायमा, यदि व्यवसायलाई प्रगति र उन्नतितिर लाने हो भने। यो कुरा पनि हामीले यसै भिडियोमा प्रस्तुत गरेका छौँ। हाम्रो सम्पत्ति भनेको के हो त भने हामीसँग अहिले रिसेन्टली तत्कालै भएको आर्थिकले कति समयसम्म बाँच्न सक्छौँ, त्यो हो हाम्रो सम्पत्ति। यदि मसँग 1000 रुपियाँ छ र दिनको मैले 100 रुपियाँ खर्च गर्छु भने म 10 दिनसम्म बाँच्न सक्छु, हो त्यो हो हाम्रो सम्पत्ति। यस कुरालाई पनि हामीले यस अध्यायमा प्रस्तुत गरेका छौँ। रोबर्ट टी कियोसाकीका अनुसार ई र यस वर्गमा पर्ने मानिसहरूले इन्कमलाई बढी जोड दिन्छ भने बी र एस वर्गमा पर्ने मानिसहरूले एसेट्स, सम्पत्तिलाई बढी जोड दिन्छ।
भन्ने कुरालाई पनि हामीले यसै अध्यायमा तपाईहरु सामु प्रस्तुत गरेका छौं। जब रोबर्ट टी कियोसाकी भियतनामको लडाईँबाट फर्किए त्यसपछि उनी व्यापार र व्यवसाय गर्न चाहन्थे। उनी लडाईँमा सेना भएर गएको कारणले उनमा एक खालको क्रोध, रिस थियो। त्यसो हुँदा त्यस बेला उनको स्वभावप्रति उनका धनी बुबाले के भनेका थिए त भने, भियतनाममा तिमीलाई यस स्वभावले बचायो होला, तर व्यवसायमा यसै स्वभावले तिमीलाई मार्नेछ, यसै स्वभावले तिमीलाई डुबाउनेछ भनेर भनेको थियो। भनेको मतलब व्यवसायमा मानिसहरूमा भावनात्मकता हुनु जरुरी छ। रिस र क्रोधले व्यवसाय चल्दैन। यदि तपाईँ व्यापार व्यवसाय गर्न चाहनुहुन्छ भने रिस र क्रोधले होइन, भावनाले चलाउनुहोस्, निश्चय पनि तपाईँ सफल हुन सक्नुहुन्छ भन्ने कुरा पनि हामीले यसै अध्यायमा प्रस्तुत गरेका छौँ। साथसाथै रियल इस्टेटमा हामीले सिधै लगानी गर्न सक्दैनौँ। त्यसको लागि तपाईँले पहिला व्यवसाय निर्माण गर्नुहोस्, त्यसपछि पुनर्लगानी गर्नुहोस् र बल्ल तपाईँ रियल इस्टेटमा लगानी गर्नुहोस् भन्ने कुरा पनि प्रस्तुत गरेका छौँ। भने हामीले अर्को भिडियोमा अर्को अध्यायमा तपाईँहरू सामु तपाईँको सपना पुरा हुनेछ भन्ने च्याप्टर लिएर आउने नै छौँ। अहिले स्वीकार्नुहोस् रोबर्ट टी कियोसाकीद्वारा लिखित बिजनेस स्कुलको अर्को अध्याय 9 अध्याय।
अध्याय 9, फाइदा 7, पैसाका लागि नगरिने काम। सन् 2002 मा एउटा रेडियो कार्यक्रममा सहभागी हुँदा मलाई एकजना व्यक्तिले यस्तो प्रश्न गरे, म एउटा ठूलो सिलिकन भ्याली कम्प्युटर कम्पनीमा काम गर्ने इन्जिनियर हुँ। तपाईलाई थाहै छ, विशेष गरी क्यालिफोर्नियाको हाइटेक व्यवसाय धाराशायी भएको छ। मेरो जागिर त गएको छैन, तर तलबमा केही कटौती र कार्य गर्ने समय घटाएको छ। यहाँको बे एरियामा घरको मूल्य कति महँगो छ भनेर तपाईलाई थाहै छ। घटेको तलब घरको किस्तामै सकिन्छ। फेरि पनि तलब कटौती भयो भने त घरै छाड्नु पर्ने अवस्था आउँछ। मेरो पेन्सन पाउने अवस्था पनि छैन। मलाई के सल्लाह दिनुहुन्छ? के तपाईले घर बेच्ने कोसिस गर्नुभयो? मेरो पहिलो प्रश्न थियो। हो, मैले घर बेच्ने प्रयास गरेँ, उनले भने। तर समस्या के भइदियो भने घरको राम्रो मूल्य आउने अवस्था अहिले छैन। मैले घर बेचेर आउने सबैभन्दा बढी त ऋण नै तिर्नु छ। घर बेचिहाले भने पनि कहाँ बस्ने भन्ने समस्या आउँछ। घर भाडा पनि निकै महँगो छ। तपाईँकी श्रीमतीले के गर्नुहुन्छ? मैले सोधेँ। उनी शिशु स्याहार केन्द्रमा काम गर्छिन्। त्यस भेगका मानिसहरू अन्त सर्दैनन्। उनको जागिर त सुरक्षित छ, तर तलब धेरै छैन। उनले राम्रो तलब खोजे हुन्छ नि, मैले भने। हुन त हुन्थ्यो, तर हाम्रा दुई सन्तान पनि त्यही शिशु केन्द्रमा निशुल्क गइरहेका छन्। यदि शिशु स्याहारका लागि पैसा तिर्नु पर्यो भने उनको नयाँ कम्पनीको तलब सरह नै हुन्छ। के तपाईँले घरमै बसेर गर्न सकिने पार्ट टाइम व्यवसायबारे सोच्नु भएको छ? मैले भने नि, मसँग अलिकति पनि पैसा छैन। यस्तो अवस्थामा म कसरी व्यवसाय गर्न सक्छु? के तपाईँ र तपाईँकी श्रीमतीले मिलेर घरमै नेटवर्क मार्केटिङ गर्नु बारेमा सोच्नु भएको छ? त्यो व्यवसाय सुरु गर्न धेरै पैसा लाग्दैन र उनीहरूले तपाईँलाई तालिम पनि दिन्छन्, मैले भने। हामीले सुनेका हौँ, तर तिनीहरूले केही पनि दिँदैनन्। 3-4 वर्ष हामीलाई त्यसै काम गराउँछन्। हामीलाई त अहिले पैसा चाहिएको छ, 2-3 वर्षपछि होइन, उनले बताए। कार्यक्रम प्रस्तुताले हाम्रो कुराकानीलाई रोक्दै समय सकिएको जानकारी दिए र कार्यक्रम सकियो। ती व्यक्ति र मेरो कुराकानी कहिल्यै हुन पाएन। मैले कार्यक्रमको यो अनुभव किन प्रस्तुत गर्नुको कारण यहाँ हामी मूल्यहरूको भिन्नता बारे बुझ्न सक्छौँ भनेर हो। ती व्यक्तिलाई अवश्य नै पैसाको खाँचो थियो। म उनीप्रति सहानुभूति राख्छु। तपाईहरूमध्ये केहीलाई थाहा होला, मेरो श्रीमतीको फ्ल्याट थिएन। हामी केही समयका लागि घरबारविहीन भयौँ र म त्यस बखतको अवस्था के हुन्छ भनेर बुझ्न सक्छु। 10 वर्षमा किम र म कसरी आर्थिक रूपले सम्पन्न हुन सक्छौँ भनेर बुझ्यौँ भने हामीले पैसा र सम्पत्तिको महत्त्व बेलैमा बुझ्न सक्नेछौँ। यदि तपाईहरूलाई 10 वर्षभित्र हासिल भएको किम र मेरो आर्थिक सफलताको रहस्य जान्ने इच्छा छ भने रिच ड्याडको रिटायर्ड यङ रिटायर्ड रिच पढ्न सक्नुहुन्छ। साथै रिच ड्याडको किताब रिच ड्याड क्यास फ्लो क्वाड्रेन्टमा हामी सन् 1985मा घरबार विहीन र गरिब हुँदाको कुरा छ। यी दुई किताब तपाईहरूको जस्तै घरबार विहीन र गरिब हुँदाको अवस्था कस्तो हुन्छ भन्ने बारेमा पनि छ। दुवै किताबमा हामीले कसरी आर्थिक अभावलाई पराजित गर्यौं भन्ने कुरा समावेश छ। म तपाईलाई विश्वस्त बनाउन चाहन्छु, किम र मलाई केही नहुनुको पीडा र आर्थिक स्वतन्त्रताको अवस्थाबारे राम्रै थाहा छ। पैसा नहुनु भनेको विवाह, आत्मविश्वास, स्वमहत्व जस्ता ठुला समस्याहरूसँग जुझ्नु पनि हो। बाँच्ने तीन प्रक्रिया। त्यो फोन कल गर्ने व्यक्तिको समस्याले मलाई निकै बेर सताइरह्यो। हामीले अघिल्लो च्याप्टरमा आत्मादेखि आत्मा वा भावनादेखि भावनासँग हुने सञ्चारबारे कुरा गरेका थियौँ। यस सन्दर्भमा भने हाम्रो सञ्चारको हेतु डर रहेको थियो। डरले कसरी मानिसलाई नमज्जाले अत्याइदिन्छ भनेर म बुझ्न सक्छु। त्यस बखतको पीडा कस्तो हुन्छ भनेर पनि म बुझ्न सक्छु। यस अध्यायमा हामी भावनाबारे चर्चा गर्नेछौँ। पैसाको चर्चा हुँदा तीन किसिमका भावनाहरू आउँछन् भनेर किम र मलाई थाहा छ। तीसँगै तीनवटा बाँच्ने तरिकाहरू पनि आएका हुन्छन्। ती हुन्: 1. डरको भावना। किम र म घरबार र पैसाविहीन हुँदा पक्षघात भए सरह भएका थियौँ। ती फोन गर्ने व्यक्तिको त्यही अनुभव मैले सुनिरहेको थिएँ। घर परिवारमा युवा अवस्थामा हुर्कदाको अनुभव पनि त्यस्तै थियो। मेरो आमा बुबा गरिब हुनुहुन्थ्यो र विवाहपछि धेरै खालका भावना हाम्रो घरमा छाइरह्यो। मैले बाल्य अवस्था पनि त्यस्तै वातावरणमा बिताउनु पर्यो। 2. क्रोध र कुण्ठाको भावना। दोस्रो किसिमको जीवनशैली चाहिँ क्रोध र कुण्ठाको भावनासँगै बाँच्नु हो। अर्थोक केही गर्नुको साटो सबेरै उठेर काममा जानु पर्दा क्रोधको भावना आउँछ। राम्रो जागिर र तलब हुनेहरूमा यस्तो भावना हुन्छ। उनीहरू जागिर छाड्न सक्दैनन्, त्यसैले क्रोध र कुण्ठा उत्पन्न हुन्छ। जागिर छाड्यो भने सबै तहस नहस हुन्छ भन्ने उनीहरूले बुझेका छन्। यस्ता मानिसहरू प्राय भन्ने गर्छन्, म जागिर छाड्न सक्दिनँ, मैले जागिर छाडेँ भने बैंकले मेरो घरबार उठाउँछ। उनीहरू भन्ने गर्छन्, म अर्को बिदासम्म पर्खन सक्दिनँ वा रिटायर्ड हुन जम्मा 10 वर्ष मात्रै बाँकी छ। 3. आनन्द, शान्ति र सन्तुष्टिको भावना। तेस्रो किसिमको जीवनशैली भनेको आनन्द, शान्ति र सन्तुष्टि हो। यसमा तपाईलाई कामको चिन्ता हुँदैन, तर पैसा निरन्तर रूपमा आइरहेकै हुन्छ। सन् 1994मा मा किम र म हाम्रो व्यवसाय बिक्री गरेर रिटायर्ड भयौँ। त्यसै बेलादेखि हामी सन्तुष्टिको भावनामा बाँचिरहेका छौँ। किम 37 वर्षकी थिइन् र म 47 वर्षको। मेरा लागि यो भावना महत्त्वपूर्ण छ। हामी अहिले पनि काम त गरिरहेकै छौँ, तर काम गर्नै पर्ने दबाव छैन। यसलाई कुनै पनि बेला छाड्न सकिने भएकाले तथा प्रशस्त पैसा आइरहेकै हुनाले आनन्द र सन्तुष्टिको भावनाका कारण जीवन सहज भइरहेको छ। पेसा र सम्पत्तिको महत्त्व। रेडियो कार्यक्रममा प्रश्न गर्ने ती व्यक्तिलाई म पैसाका लागि मात्र काम गर्यो भने उनको समस्या समाधान हुने छैन भनेर भन्न चाहन्थे। मैले उनलाई श्रीमतीसँग मिलेर पार्ट टाइम रूपमा नेटवर्क मार्केटिङ सुरु गर्न दिएको सुझाव समय सान्दर्भिक छ। उनमा अहिले ठूलो रकम कमाउन सक्ने क्षमता छैन, बरु उनले सम्पत्ति आर्जन गर्नतिर समय खर्च गर्न सक्छन्। जीवनको गुणस्तर सुधार्न उनले आफ्नो महत्त्वलाई परिवर्तन गर्नुपर्छ। अर्थात् उनी र उनकी श्रीमतीले अन्तत्वगत बढी पैसा कमाउने छन् र नयाँ जीवन सुरु गर्नेछन्। उनीहरूले आफ्नो जीवनको केन्द्रीय महत्त्वलाई परिवर्तित गरेनन् भने जिन्दगीभर जहाँको त्यहीँ रहनेछन् भनेर मलाई शङ्का छ। हामीले अघि 2 नम्बरमा चर्चा गरे जस्तै उनीहरूले सम्पत्तिका लागि नभई पैसाका लागि काम गरेको हुनाले कुण्ठा र क्रोधले भरिएर बाँच्नु पर्नेछ। सम्पत्ति के हो? रिच ड्याडको अघिल्लो पुस्तक र अन्य पुस्तकमा मैले उल्लेख गरेको छु, सम्पत्तिलाई पैसासँग तुलना गर्न मिल्दैन। सम्पत्ति त समयसँगै दाँजिन्छ, सम्पत्तिको परिभाषा हो। सम्पत्ति भनेको आगामी धेरै दिनहरूमा बाँच्ने क्षमता दिने वस्तु हो। सम्पत्तिलाई समयसँग दाँजिन्छ। उदाहरणका लागि यदि मसँग बचत $1000 छ र मेरो दैनिक खर्च $100 छ भने मेरो सम्पत्ति 10 दिन मात्र भयो। यदि मेरो दैनिक खर्च $50 मात्र छ भने मेरो सम्पत्ति 20 दिनको भयो। सम्पत्तिलाई बुझ्ने सबैभन्दा सरल उपाय नै यही हो। स्वास्थ्य र सम्पत्ति समान छन्, किनभने यिनीहरू समयका आधारमा नापिन्छन्। डाक्टरहरूले तपाईँको समय अब 6 महिना मात्र बाँकी छ भनेको हामीले सुनेका छौँ। डाक्टरले आफ्ना बिरामीलाई समयको आधारमा उसको कार्य बताइरहेका छन्। मैले एकजनाले म ऋणात्मक हिसाबले 2 महिना धनी छु भनेको सुनेको थिएँ। अर्थात् उनी सापट्टि समय र पैसामा बाँचिरहेका छन्। अघि बढ्नुभन्दा पहिला तपाईँले यस्तो प्रश्न गर्न सक्नुहुन्छ, यदि मैले विवाहित भए श्रीमतीसहित आज काम गर्न छाडे भने आर्थिक रूपले म कति समयसम्म बाँच्न सक्छु? तपाईँको उत्तर तपाईँसँग भएको आज सम्पत्तिको हो। एउटा सुखद समाचार भनेको तपाईँले आज पैसा कमाउनु भएको छैन भने पनि तपाईँको सम्पत्ति बढ्न सक्छ। नेटवर्क मार्केटिङले सम्पत्तिका लागि काम गर्न सिकाउँछ। मैले नेटवर्क मार्केटिङबारे सोधखोज गर्न हिँड्दा यो बिजनेसमा वक्ताले व्याख्या गर्नुपर्ने सबैभन्दा गाह्रो बुँदा भनेको कसरी पैसाका लागि नभई सम्पत्तिका लागि काम गर्ने भन्ने वास्तविक थाहा पाएँ। एकपटक मिटिङ चलिरहेको एक व्यक्तिले व्यवसाय बढाउने कुरा अझै महत्त्वपूर्ण सम्पत्ति र पैसाको महत्त्वबारे यथेष्ट व्याख्या गर्नै सकेन। धेरै मानिसहरू राम्रो उत्तर नपाएर उदास र हताश हुन्छन्। वक्ताले भन्ने एउटा कुरा थियो, तपाईँको आय असीमित हुन्छ। मिटिङमा आएका व्यक्तिहरू असीमित सम्पत्तिको आशामै हुँदैनन्। उनीहरू खालि प्रति महिना 1 देखि 300 डलर थप कमाउने आशामा जम्मा भएका हुन्छन्। मेरो धारणा अनुसार उनीहरू अझै सम्पत्तिको नभई पैसाका खातिर सोचिरहेका छन्। अर्को शब्दमा भन्नुपर्दा पैसा दुई किसिमका हुन्छन्, एउटा मेहनत गरेर आउने पैसा र अर्को सम्पत्तिबाट आउने पैसा। यदि तपाईँ धनी हुन चाहनुहुन्छ भने सम्पत्तिबाट आउने पैसा आवश्यक पर्छ। तपाईँको सोच जीवनभर कठोर काम गर्ने छ भने चाहिँ तपाईँ अरू मानिसहरूले जस्तै पैसाका लागि काम गर्न सक्नुहुन्छ। त्यस वक्ताले मानिसहरूमा अर्को दुविधा उत्पन्न गराइदियो। उसले भन्यो, तपाईँहरू महिनै पछि $3000 कमाउन चाहनुहुन्छ भने त्यो पनि सम्भव छ, चाहे तपाईँ काम गर्नुहोस् वा नगर्नुहोस्। धेरै मानिसहरूले उसका कुरालाई सकारात्मक रूपमा लिए पनि मलाई त्यो सम्भव होला जस्तो लाग्दैन। धेरैलाई त अर्को महिना नै पैसा चाहिएको छ। मेरो अनुमानमा धेरै श्रोताहरूले आफूलाई अझै जागिरे वा स्वरोजगारे ठानेका छन्। सम्पत्तिका लागि काम गर्ने व्यक्ति होइन कि पैसाका लागि काम गर्ने व्यक्ति। भिन्न खालको पैसा। धनीहरू धनी हुँदै जानुको कारण भनेको उनीहरू अर्कै प्रकारको पैसाका लागि काम गर्छन्। Income, expenses, asset, liability. यदि तपाईँलाई यस चित्रले भन्न खोजेको कुरा थाहा छैन भने रिच ड्याड पुअर ड्याड पढ्नुहोस् वा उक्त पुस्तक पढेका व्यक्तिसँग सल्लाह गर्नुहोस्। यो एकदमै महत्त्वपूर्ण चित्र हो। धनी बुबा भन्नुहुन्थ्यो, तिमीले विद्यालय छाडेपछिको आर्थिक विवरण नै तिम्रो रिपोर्ट कार्ड हो। आफ्नो आर्थिक विवरणले नै तिम्रो आर्थिक ज्ञानको मापन गर्छ। त्यसैले आर्थिक स्वतन्त्रता चाहिने व्यक्तिलाई यो चित्र एकदमै महत्त्वपूर्ण छ। प्राथमिकताको भिन्नता। हामीले अघिल्लो च्याप्टरमा वर्णन गरेको ई र यस तथा बी र आई वर्गहरूलाई आर्थिक विवरणको प्रयोग गरेर व्याख्या गर्दा बुझ्न सहज हुन्छ। प्राथमिकताका आधारमा बायाँतर्फको वर्ग र दायाँतर्फको वर्गमा भिन्नता हुन्छ। यस चित्रले मैले भनेका कुरा बुझ्न सहज हुन्छ। यस चित्रका ई र यस वर्गका मानिसहरू प्राथमिकतामा परेका छन्। Income, expenses, asset, liability. यस चित्रमा भने बी र आई वर्गका मानिसहरू प्राथमिकतामा परेका छन्। Income, expenses, asset, liability. के तपाईँ अझै पैसाका लागि काम गर्नुहुन्छ? आर्थिक विवरणबाट हामीले ई र यस वर्गका मानिसहरू पैसाका लागि काम गर्छन् भनेर बुझ्यौँ। बी र आई वर्गका मानिसहरू भने पुँजी जम्मा गर्न काम गर्छन्, पैसाका लागि होइनन्। त्यसैले त बी र आई वर्गका व्यक्तिहरूको सम्पत्ति ई र एस वर्गका व्यक्तिहरूको भन्दा धेरै हुन्छ। यदि बी र आई वर्गका व्यक्तिहरूले काम गर्न छाडे भने सम्पत्तिले निरन्तर कमाई गराइदिइरहेको हुन्छ। तीन प्रकारको सम्पत्ति। सम्पत्तिका तीन प्रकारलाई निम्न अनुसार वर्णन गर्न सकिन्छ। Income, expenses, asset. 1 B branded business, 2 real estate, 3 paper assets liability. आर्थिक स्वतन्त्रता प्राप्त गर्ने योजना। म र मेरी श्रीमती किमले चाँडै र एकमुष्ट धनराशि बनाएर रिटायर्ड हुनुको कारण छ। पहिलो कुरा त हामी व्यापार गर्न चाहन्थ्यौँ। दोस्रो कुरा हामी रियल इस्टेटमा लगानी गर्न चाहन्थ्यौँ। शून्यबाट व्यापार गरेर आर्थिक रूपले स्वतन्त्र हुने अवस्थामा पुग्न हामीलाई करिब 9 वर्ष लाग्यो। सन् 1985 देखि 1994 सम्म त्यो हाम्रो साधारण योजना थियो र हामीले योजना अनुसार नै काम गर्यौँ। हामीलाई धेरैले किन पहिला व्यवसाय स्थापना गर्दै हुनुहुन्छ भनेर सोधे। पहिले उत्तर त यही हो, व्यवसाय स्थापना गर्दा धेरै पैसा कमाउन सक्ने अवसर प्राप्त हुन्छ। मैले पुस्तकको सुरुमा धनी हुन सकिने 11वटा उपायबारे बताएको थिएँ, जसमा विवाह गरेर पैसा कमाउन सकिने उपाय पनि थियो। हामीलाई सोधिएको दोस्रो प्रश्नको उत्तर चाहिँ अमेरिकी कर कानुनले बी वर्गको व्यवसाय गरेर कमाउन चाहनेलाई धेरै सुविधा दिएको छ भन्ने हो। तेस्रो उत्तर हो, मलाई अरू धनी व्यक्तिहरूले जस्तै रियल इस्टेटमा लगानी गर्ने सोच थियो। मैले कसरी रियल इस्टेट किन्न सक्छु? सन् 2000मा स्टक मार्केट धाराशायी भएपछि मानिसहरूले स्टक मार्केटमा गरिने लगानी जोखिमपूर्ण हुने रहेछ भनेर बुझे। त्यसपछिका वर्षहरूमा मानिसहरूले रियल इस्टेट, घर घडेरी र हाउसिङमा लगानी गर्न थाले। यसमा लगानी गर्न ठूलो धनराशि चाहिन्थ्यो। मानिसहरूसँग एकैपटक ठूलो धनराशि लगानी गर्न पैसा हुँदैन थियो। मलाई धेरै मानिसहरूले तिमीले कसरी रियल इस्टेट किन्न सक्यौ, जबकि तिमीलाई आफ्नो घरको भाडा तिर्न समेत मुस्किल पर्थ्यो भनेर सोध्थे। म सबैलाई एउटै उत्तर दिन्थेँ, तपाईँ आफ्नो जागिरलाई निरन्तरता दिनुहोस् र बिहान बेलुकाको समयमा आफ्नो व्यवसाय सुरु गर्न प्रयत्नरत रहनुहोस्। तपाईँको व्यवसायले अलिअलि कमाउन थालेपछि रियल इस्टेटमा लगानी गर्न थाल्नुहोस्। त्यसो गर्दा तपाईँले दुई भिन्न वर्गमा सम्पत्ति आर्जन गर्न थाल्नुहुनेछ। तीन प्रकारका चलाखी। हामीले आर्थिक सफलता प्राप्त गर्न शैक्षिक, पेसागत तथा आर्थिक शिक्षा आवश्यक पर्छ भनेर चर्चा गर्यौं। आर्थिक सफलता प्राप्त गर्न अन्य तीन प्रकारका चलाखी आवश्यक पर्छ, जुन निम्न प्रकार छन्। 1. मानिस चलाखी। यस अन्तर्गत स्कुलमा सोधिने खालका आइक्यूहरू पर्छन्। 2. भावनात्मक चलाखी। भावनात्मक चलाखी मानसिक चलाखी भन्दा 25 गुणा प्रभावकारी हुन्छ। यस अन्तर्गत पर्ने गुणहरू भनेको तर्क वितर्क गर्नुभन्दा चुपचाप रहन सक्नु, राम्रो जीवनसाथी हुन नसक्नेलाई विवाह नगर्नु र चाँडै जस दिन सक्ने गुण विकास गर्नु हो। 3. आर्थिक चलाखी। धनी बुबाले भन्नुभएको थियो, तिम्रो आर्थिक विवरणको आधारमै आर्थिक चलाखीको मापन गर्न सकिन्छ। तिमीले कति पैसा कमायो, कति बचत गर्यौ र कति पैसा आफ्नो नयाँ पुस्तालाई छाडेर जान्छौ भन्ने आधारमै तिम्रो चलाखी थाहा पाउन सकिन्छ। चलाख मान्छे किन धनी बन्न सक्दैनन्? धेरै मानिसहरू राम्रो आइक्यू ज्ञान हुँदाहुँदै पनि धनी बन्न सक्दैनन्, किनभने उनीहरू भावनात्मक चलाखी गर्न सक्दैनन्। भावनात्मक चलाखी बिना पैसा कमाउन गाह्रै पर्छ। आर्थिक आइक्यू कम हुने चारवटा सङ्केत निम्न प्रकार छन्। 1. यस्ता व्यक्तिहरूले एकदमै सावधान भएर पैसाको चलाखी गर्छन् र ढिलो गरी धनी हुन्छन्, किनभने उनीहरू यी वर्गका जागिरहरू हुन्। उनीहरू उच्च दरमा कर बुझाउँछन् र सही ढङ्गमा लगानी गर्न सक्दैनन्। बैंकमा पैसा जम्मा गर्छन् र थोरै कमाउँछन्, कर चाहिँ उच्च दरमा तिर्छन्। 2. चाँडै धनी हुने प्रयास। त्यस्ता व्यक्तिहरूमा धैर्यको अभाव हुन्छन्। उनीहरू प्राय एउटाबाट अर्को जागिर फेरिरहेका हुन्छन्।
उनीहरू केही कुरा सुरु गर्छन्, चाँडै सन्तुष्ट हुन्छन् र विरक्तिन्छन्। 3. बहकाउमा लगानी गर्ने बानी। यस्ता व्यक्तिहरूमा खर्च गर्ने नियम हुँदैनन्। उनीहरू बहकाउमा आएर खर्च गर्छन्। मैले पैसा बचाउनै सक्दिनँ भन्ने गर्छन्। 4. मूल्यबारे केही हासिल गर्न नसक्नु। यस्ता व्यक्तिहरूसँग आफूलाई गरिब बनाउने कुराहरू मात्र हुन्छन्। उदाहरणका लागि मैले धेरै यस्ता रियल इस्टेटमा लगानी गरेकाहरू भेटेँ। अलिकति प्रतिफल आउन साथै उनीहरू त्यो लगानी बेचेर ऋण तिर्ने, बिदा मनाउने र निजी डुङ्गा किन्ने जस्ता झिनामसिना काममा खर्च गर्थे। अर्थात् उनीहरू विशेष महत्त्व भएका कुराहरू बिक्री गरेर महत्त्वहीन कुराहरूमा खर्च गर्थे। धेरै मानिसहरू आफ्नै व्यवसाय गर्नुभन्दा अरूको व्यवसायमा काम गर्न रुचाउँछन्। डरको भावनाले गर्दा उनीहरू स्वतन्त्रताका लागि भन्दा पनि सुरक्षाका लागि काम गर्न चाहन्छन्। आर्थिक चलाखीका लागि भावनात्मक चलाखी आवश्यक छ। यो अध्याय रेडियो अन्तर्वार्ताको मेरो अनुभवबाट सुरु भएको थियो। मलाई आफ्नो समस्या सुनाउने ती व्यक्तिले भावनात्मक नियन्त्रण गर्न सकेका थिएनन्। उनी पक्कै पनि बौद्धिक रूपमा चुस्त थिए, तर भावनात्मक सोचाइले उनलाई दुःख दिइरहेको थियो। व्यापारिक संसारमा मानसिक चलाखी भन्दा भावनात्मक चलाखीको बढी खाँचो पर्छ। उच्च भावनात्मक आइक्यू हुनु भनेको उच्च आर्थिक आइक्यू हुनु हो। अमेरिकाका एक उच्च लगानीकर्ता वरेन बफेट भन्छन्, जसले आफ्नो भावनालाई व्यवस्थापन गर्न सक्दैन उसले आफ्नो पैसा व्यवस्थापन गर्न पनि सक्दैन। म युवा अवस्थामा भावनात्मक हिसाबले कमजोर थिएँ। आजका लागि बाँच भन्ने खालको धारणा राख्थे। त्यसैले मैले 47 वर्ष हुँदासम्म आर्थिक स्वतन्त्रता हासिल गर्न सकिनँ। आफू धनी हुने वा जागिर छोड्ने बारे सोच्दा धनी बुबाका कुरा सम्झन्थे। अलि उमेर भएपछि आऊ, म तिमीलाई धनी हुन सिकाउँछु। भावनात्मक चलाखी विकास गर्न चाहनुहुन्छ? भावनात्मक आइक्यू जति राम्रो भयो उति जीवन राम्रो हुने थियो। सेनामा काम गरेका कारण मेरो चाँडै रिसाउने र झोकिने बानी थियो। धनी बुबाले मेरो स्वभावमा टिप्पणी गर्दै भन्नुभयो, तिम्रो त्यो बानीले भियतनाममा तिमीलाई बचायो होला, तर व्यावसायिक संसारमा त्यही बानीले मार्छ। उहाँले मलाई आर्थिक आइक्यू सुधार्ने हो भने मैले मानसिक आइक्यू सुधार गर्नुपर्ने सुझाव दिनुभयो। मैले भावनात्मक सिप विकास गर्दै गएपछि मेरो वैवाहिक जीवन राम्रो हुँदै आयो, मेरो व्यावसायिक सिप विकास हुँदै आयो र मेरो लगानीको सिप बढ्दै आयो। मेरो स्वास्थ्य पनि सुध्रिँदै आयो। भावनात्मक सिप विकास गर्न सर्वप्रथम हामीले सुधार आवश्यक छ भन्ने कुरा महसुस गर्नुपर्छ। यदि तपाईँ म जस्तै व्यक्ति हुनुहुन्छ भने त नेटवर्क मार्केटिङ तपाईँका लागि उत्तम परीक्षण स्थल हुन सक्छ। यस व्यवसायमा मैले देखेको महत्त्वपूर्ण कुरा भनेको यसले हाम्रो भावनात्मक आइक्यूको विकासमा मद्दत गरिरहेको हुन्छ। हरेक पटक अस्वीकार गर्ने, झुट बोल्ने, फर्कन मन गर्ने मानिसहरूसँग व्यवहार गर्दा तपाईँले आफ्नो भावनात्मक आइक्यू विकास गर्नुहुन्छ, किनभने त्यस्ता बेला तपाईँले आफ्नो डरको भावनालाई जित्नुहुन्छ। आफ्ना निराश, हताश र आफ्नै असल मानिस बन्ने धैर्यमाथि पनि विजय पाउन सक्नुहुन्छ। अर्को शब्दमा नेटवर्क मार्केटिङ व्यवसाय आफैलाई पहिचान गर्ने र सुधार गर्दै लाने एउटा उत्तम स्थल हो। आफैलाई यस्तो प्रश्न सोध्नुहोस्, मेरो जीवनमा भावनाले कतिको व्यवधान पुर्याइरहेको छ? के मेरो भावनाले मलाई तलका समस्या दिएको छ? 1. धेरै लजालु। 2. अस्वीकृत हुने डर। 3. सुरक्षाको आवश्यकता। 4. अधैर्य। 5. चाँडै रिसाउने स्वभाव। 6. कुलत। 7. झोकीपना। 8. धेरै रिसाहा। 9. साह्रै ढिला परिवर्तन हुने स्वभाव। 10. अति अल्छीपना। 11 डट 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 तपाईँको रोजाइ। नेटवर्क मार्केटिङको महत्त्व भनेको यसले तपाईँको भावनात्मक तीक्ष्णतालाई बढाइदिन्छ। तपाईँले आफ्नो भावनात्मक आइक्यू सुधार गर्न थालनी गरेसँगै जीवनका अन्य क्षेत्रहरूमा क्रमिक सुधार हुँदै जान्छ। तपाईँलाई मानिसहरूसँग कुरा गर्न सहज हुन्छ।
तपाईँ स्पष्टसँग आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। यी सबै गुणहरूको विकाससँगै तपाईको व्यवसाय पनि फस्टाउँदै जान्छ। तपाईँ जति धैर्यवान हुन सक्नुहुन्छ त्यति नै राम्रो लगानीकर्ता बन्न सक्नुहुन्छ। भावनात्मक तीक्ष्णताले तपाईको वैवाहिक जीवनमा सुधार आउँछ। तपाईँ राम्रो अभिभावक बन्न सक्नुहुन्छ र आफ्नो सन्तानको पालन पोषण राम्रोसँग गर्न सक्नुहुन्छ। त्यसैले मेरो मान्यता छ, केही वर्ष नेटवर्क मार्केटिङमा लगानी गर्ने हो भने तपाईलाई आफ्नो जीवनका धेरै क्षेत्रमा फाइदा पुग्नेछ। किन? किनभने जीवन एकदमै भावनात्मक विषय हो। एउटा सुखद विवाह। आर्थिक रूपमा स्वतन्त्र हुने किम र मेरो योजना हाम्रो वैवाहिक जीवनका लागि महत्त्वपूर्ण थियो। हामीले काम सुरु गर्दा केही पनि थिएन, तर अहिले हामी दुवैजनालाई काम गर्नका लागि योजनाहरू छन्। व्यवसाय स्थापना गर्दा धेरै उतार चढावहरू आए, तर अन्त्यमा हाम्रो वैवाहिक जीवन पनि बलियो भयो। हामी दुवैले जोखिम उठायौँ र सँगै घाटा खायौँ। यसले गर्दा हाम्रो सम्बन्ध बलियो बन्यो। व्यवसाय सुरु गर्दा हाम्रा योजनाहरू सामान्य थिए। सन् 1985मा व्यवसाय सुरु गर्दा हामीसँग केही पनि थिएन। सन् 1991मा व्यवसायमा केही फाइदा भएपछि हामीले रियल इस्टेटमा लगानी गर्यौँ। यो एउटा साधारण योजना थियो जसले हाम्रो जीवन सुखद र सहज भयो। हामी सबैलाई थाहा छ, विवाह गर्दा ध्यान दिने कुरा भनेको पैसा हो। हाम्रो विवाह जीवन सफल छ। यस सफलता पैसाले प्राप्त भएको होइन। हामी दुईजनाले मिलेर व्यवसाय गरेको हुनाले सफल भएको हो। हामी परपर भएनौँ, बरु झनै आपसमा नजिकियौँ। मैले मेरो मान्छेले श्रीमतीसँग काम गर्न नसकेको गुनासो गरेको सुनेको छु, तर म इमान्दारिताका साथ भन्छु, किम नभएकी भए मेरो सफलता सम्भव हुने थिएन। हाम्रो वैवाहिक जीवन पनि सुखद हुने थिएन होला। हामी विभिन्न कम्पनीमा काम गरिरहेका हुन्थ्यौँ होला। सँगै व्यवसाय गर्दा हाम्रो सम्बन्ध पनि बलियो भएको हो। हाम्रा मतभेदहरू पनि नभएका होइनन्, छन्। विभेदभन्दा पनि ठुलो हामीले एक अर्कालाई गर्ने माया हो। सुखद वैवाहिक जीवनका लागि राम्रो शिक्षा र राम्रो जागिरभन्दा पनि भावनात्मक ज्ञान आवश्यक पर्छ। नेटवर्क मार्केटिङहरू किन असफल हुन्छन्? मैले नेटवर्क मार्केटिङबाट राम्रो पैसा कमाउने धेरै सफल व्यवसायीहरूलाई भेटेको छु। राम्रो व्यवसाय बनाएर पनि सबै थोक गुमाएका नेटवर्क मार्केटिङ व्यवसायीहरूलाई पनि भेटेको छु। किन त? फेरि पनि उत्तर भावनात्मक तीक्ष्णता नै हो। नेटवर्क मार्केटिङमा सफलता पाएर पनि सबै थोक गुमाउने एक व्यक्ति हुन् रेया। रेया क्यालिफोर्नियाको उत्तरी भागमा बसोबास गर्छन्। उनले कलेज सकिन साथ खाद्य स्टोरमा काम गर्न थाले। चाँडै नै उक्त स्टोरको म्यानेजरमा नियुक्त भए। बायोकेमिस्ट्रीमा डिग्री गरेका रेयाको रुचि स्वास्थ्य क्षेत्रमा थियो। एक दिन एकजना मानिसले उनलाई आफ्ना स्वास्थ्य सम्बन्धी उत्पादनहरू देखायो। रेयाले उक्त उत्पादनहरू प्रयोग गरे। ती सामान उनलाई प्रभावकारी लाग्यो। रेयाले आफ्ना स्टोरमा ती उत्पादनहरू राख्न सकिन्छ कि भनेर आफ्ना हाकिमलाई सोधे। हाकिमले त्यो प्रस्ताव अस्वीकार गरिदिए। आफ्नो अधैर्य र झोक्की स्वभावका कारण रेयाले उक्त जागिर छाडिदिए र नेटवर्क मार्केटिङ व्यवसाय सुरु गरे। उनले 3 वर्षसम्म यस व्यवसायको अध्ययन गरे। केही वर्ष सङ्घर्ष गर्नु परे पनि पछिका दिन उनका लागि सहज हुँदै आयो। उनले यी इम्प्लोइ वर्गबाट आफूलाई बी बिजनेस वर्गमा रूपान्तरण गरे। उनको व्यवसाय धमाकासँग चल्यो र धेरै पैसा कमाइ हुन थाल्यो। उनले आफूले जागिर खाँदा पाउने वर्ष दिन बराबरको तलब एकै हप्ताभित्र कमाउन थाले। चाँडै नै उनको चर्चा फैलिन थाल्यो। उनी सभा समारोहका आकर्षकको केन्द्र बन्न पुगे। उनलाई प्रसिद्ध भएको मात लाग्न थाल्यो। उनमा अलि झोकी स्वभाव देखिन थाल्यो। आफूलाई व्यवसाय सिकाउनेसँग नै उनले तर्क गर्न थाले। एउटा नयाँ नेटवर्क मार्केटिङ सुरु हुने तयारीमा थियो। आफ्नो उत्पादनलाई मार्केटिङ गर्न रिया जस्ता मानिसहरू त्यस मार्केटिङलाई आवश्यक थियो। रियालाई आफ्नो कम्पनीमा ल्याउन नयाँ व्यवसायलाई खासै समस्या परेन। रियाले एउटा स्थापित कम्पनीबाट नयाँ कम्पनीमा फड्को मारे। उनले आफ्नो टिमलाई पनि नयाँ कम्पनीमा लगे।
3 वर्षपछि रेयाको अवस्था दयनीय भयो। किन? मैले यसमा दुईवटा कारण देखेको छु। एउटा, कम्पनीको मालिक रेया जस्तै थियो। उनीहरू अधीर र झोक्की स्वभावका थिए तथा चाँडै धनी हुने सोचमा थिए। अर्को कारण भनेको कम्पनीका साहुहरू आर्थिक व्यवस्थापन कार्यमा कमजोर थिए। उनीहरूले सम्पत्ति लगानी गर्नुको साटो सम्पत्तिको प्रतीकमाथि लगानी गरे। तपाईले यस अध्यायको सुरुमा भनिएका कुरा याद गर्नुभएको छ। गरिबहरू गाँठी कुराहरूमा जहिले पनि असहज अनुभव गर्छन्। रे र उनका नयाँ कम्पनीका लगानीकर्ताहरू यसै श्रेणीमा पर्छन्। उनीहरूले सम्पत्तिमाथि लगानी गर्न सकेनन्, बरु कार, आइएमआई जस्ता कुरामा पैसा उडाएर चाँडै नै टाट पल्टिए। अहिले पनि रे एउटा नेटवर्क मार्केटिङबाट अर्को नेटवर्क मार्केटिङमा चक्कर काटिरहेका छन्। जति पटक मैले उनलाई भेटेँ, उनी नयाँ नयाँ उत्पादनहरू लिएर हिँडिरहेका हुन्छन्। रेयले नेटवर्क मार्केटिङ निर्माण त गर्न खोजे, तर सफल हुन जानेनन्। उनी आफ्ना आवेगहरूले गर्दा असफल भए। भ्यागुतो नबन्नुहोस्। नेटवर्क मार्केटिङ कम्पनी परिवर्तन गर्नै नहुने होइन, कहिलेकाहीँ गरिन्छ। धेरै मानिसहरू राम्रो कमाउने लोभमा एउटा कम्पनीबाट अर्को कम्पनी गइरहन्छन्। मानिसहरूले भावनात्मक तीक्ष्णतालाई विकास गर्न नसकेर उनीहरूमा अस्थिरता आउने गर्छन्। एउटा कुवाबाट अर्को कुवामा जानु भ्यागुताका लागि राम्रो हुन सक्ला, तर व्यवसायीका लागि कम्पनी परिवर्तन गर्नु राम्रो हुँदैन। तपाईले एउटा नेटवर्क मार्केटिङ राम्रो पाउनुभयो भने व्यवसाय बढाउन र आफूलाई अभ्यस्त हुन त्यसमा पुरै समय दिनुहोस्। भ्यागुतो उफ्रे जस्तो एउटा कम्पनीबाट अर्को कम्पनीमा जानु राम्रो हुँदैन। किन सफल नेटवर्क मार्केटिङ अझै सफल हुन्छ? सफल नेटवर्क मार्केटिङ व्यवसायका मालिकलाई भेट्नु पनि कहिलेकाहीँ रमाइलो अनुभव हुन सक्छ। उनीहरूले सफल हुनका लागि अपनाएको सूत्र रिच ड्याडले भनेको सूत्र नै हो, जुन निम्न प्रकार छन्। 1. व्यवसायको निर्माण। साधारणतया व्यवसायको निर्माण गर्न 5 वर्ष लाग्छ। हुन सक्छ कहिलेकाहीँ 5 वर्षभन्दा कम वा त्योभन्दा बढी लागोस्, तर व्यवसाय बढ्न केटाकेटी बढ्न जस्तै समय लाग्छ। 2. व्यवसायमा पुनर्लगानी। व्यवसायमा पुनर्लगानी गर्नु महत्त्वपूर्ण छ। रेया जस्ता केही व्यक्तिलाई भने यसो गर्न मन नलाग्न सक्छ। पुनर्लगानी नगरिकन उनीहरूले आफूले कमाएको पैसा खर्च गर्नतिर लाग्छन्। उनीहरू उधारोमा खरिद गर्न थाल्छन्। लगानी भन्दा उनीहरू नयाँ कार, नयाँ घर, नयाँ लुगा र बिदा मनाउनमा खर्च गर्न थाल्छन्। उनीहरू आफ्ना सन्तानका लागि बचत गर्दैनन्। दुर्भाग्य नै भन्नुपर्छ, रेया जस्ता व्यवसायीको कथा सबै क्षेत्रमा सुन्न पाइन्छ। व्यावसायिक पुनर्लगानी। रिच ड्याडको वेबसाइट विकास गर्न लाखौं डलर खर्च गरिएको छ। वेबसाइटमा क्यास फ्लो 101 र क्यास फ्लो फर किड जस्ता अनलाइन खेलहरू राखिएको छ। यी खेलहरू विद्यालयका लागि निशुल्क उपलब्ध गराइएको छ। यो परम्परागत व्यवसायलाई व्यावसायिक लगानी गरिएको उदाहरण हो। नेटवर्क मार्केटिङ व्यवसायमा पुनर्लगानी गर्नु भनेको व्यवसायलाई फराकिलो बनाउनु हो। 10 जनामा सीमित व्यवसायलाई पुनर्लगानी गरेर 20 जना पुर्याउने लक्ष्य राखिन्छ। अन्य व्यवसायमा पुनर्लगानी गर्न लाग्ने जस्तो खर्च भने नेटवर्क मार्केटिङमा लाग्दैन। व्यवसायी व्यापार बढाउन लगानी वा पुनर्लगानी गर्नबाट कहिल्यै चुक्दैन। मानिसहरू व्यवसायमा असफल हुनुको कारण उनीहरूले पुनर्लगानी गर्न नसक्नाले पनि हो। 3. रियल इस्टेटमा लगानी। किन रियल इस्टेटमै लगानी गर्ने? यसमा दुईवटा कारण छन्। एउटा कारण हो कानुन नै रियल इस्टेटमा लगानी गर्ने व्यवसायलाई हितमा बनाइएको हुन्छ। अर्को कारण भनेको बैंक लगायतका वित्तीय संस्थाहरूले रियल इस्टेटमा लगानी गर्न रुचि देखाउँछन्। सावधानीका केही कुरा। व्यवसाय बढाउन र रियल इस्टेटमा लगानी गर्न समय, शिक्षा र पैसाको खाँचो पर्छ। यदि तपाईको नियमित आम्दानी हुने अवस्था छैन भने रियल इस्टेटमा लगानी गर्नु जोखिमपूर्ण पनि हुन सक्छ। फेरि रियल इस्टेटमा जस्तो ठुलो लगानीमा गल्ती हुन गयो भने ठुलै धक्का पुग्छ। वास्तवमा राम्रा रियल इस्टेटहरूमा लगानी महँगो हुन्छ। यदि तपाईलाई रियल इस्टेटका बारेमा जानकारी र अनुभव छैन भने यसमा गरिने लगानी तपाईका लागि महँगो पर्न सक्छ।
त्यसैले पहिला व्यवसाय निर्माण गर्नुहोस् र रियल इस्टेटमा लगानी गर्नुहोस्। पहिला व्यवसाय निर्माण गर्नुहोस्, पुनर्लगानी गर्नुहोस् र रियल इस्टेटमा लगानी गर्नुहोस्। 4. विलासिताका सामान खरिद। हामीले आफ्नो वैवाहिक जीवनमा ठुलो घरमा बस्ने र राम्रो कारमा चढ्ने गरेनौँ। हामी किस्ताबन्दीमा रकम $400 भएको सानो घरमा बस्थ्यौँ। सानो घरमा बसेर र चल्तीका गाडीमा चढेर हामी व्यवसाय निर्माण गरिरहेका थियौँ र रियल इस्टेटमा लगानी गरिरहेका थियौँ। आज हामी ठुलो घरमा छौँ। हाम्रा 6वटा कार छन्। साथै व्यवसाय र रियल इस्टेटबाट हामीले प्रशस्त पैसा कमाइरहेका छौँ। आज किम र मसँग ठुलो घर र कारहरू छन्। हामीलाई काम गर्नुपर्ने बाध्यता छैन। तैपनि आजकल हामी काम गर्छौँ किनभने यसले हामीलाई आनन्द दिन्छ। हामी दिन प्रतिदिन धनी भइरहेका छौँ। हामीले रिच ड्याडका 4 तहका सूत्रलाई पालना गर्यौँ। हामीले सुरुमा व्यवसाय निर्माण गर्यौँ, व्यवसायमा पुनर्लगानी गर्यौँ, रियल इस्टेटमा लगानी गर्यौँ र विलासिताका वस्तुहरू किन्न सफल भयौँ। किन सबै मानिसहरू धनी हुन सक्दैनन्? किन मानिसहरू सजिलै गर्न सकिने योजना अनुसार काम गर्दैनन्? यस प्रश्नको उत्तर पनि भावनाको तीक्ष्णता नै हो। धेरै मानिसहरू योजनाहरूको पालना गर्न आवश्यक धैर्य र अनुशासनमा रहन सक्दैनन्। मानिसहरू पैसा कमाउँछन् र खर्च गरिहाल्छन्। त्यसैले त यो मानिसहरू आइक्यू वा आर्थिक आइक्यूको नभई भावनात्मक आइक्यूको कुरा हुन गयो। यी मध्ये सबैभन्दा सहज आइक्यू आर्थिक आइक्यू हो। यसले विद्यालयमा राम्रो प्रदर्शन गर्न नसक्ने व्यक्तिहरू कसरी धनी हुन्छन् भन्ने बारेमा स्पष्ट पार्छ। त्यसैले आर्थिक आइक्यूमा पुग्ने हेतु भनेको मानसिक आइक्यू हो र नेटवर्क मार्केटिङले जो कोहीलाई यो आइक्यू विकास गर्नमा मद्दत गर्न सक्छ। तपाईले कहिल्यै कागजी लगानी गर्नुभयो? धेरै मानिसहरू मलाई स्टक बोन्ड र म्युचुअल फन्ड कहिले किन्नुभयो भनेर सोध्छन्। मेरो उत्तर वर्षौं पहिले धनी बुबाले दिएको जस्तै उत्तर हुनेछ। व्यवसाय नै सबैभन्दा राम्रो दायित्व हो। यो भरपर्दो हुन्छ, त्यसैले मैले यसलाई प्राथमिकता दिएको हुँ। दोस्रो, रियल इस्टेट र तेस्रो चरणमा मात्र सेयर बोन्ड जस्ता कागजी दायित्व हुन्छ। कागजी लगानी सबैभन्दा पछि आउँछ किनभने यो खरिद गर्न सजिलो छ र यसमा जोखिम बढी हुन्छ। तपाईले मेरो उत्तर भनेको धनी बुबाकै जस्तो उत्तर हुनेछ। कागजी दायित्व लगानीको प्राथमिकतामा अन्तिममा पर्छ किनभने यो ज्यादै जोखिमपूर्ण लगानी हो। मानिसहरू काम गर्न किन खुसी छैनन्? एकजना मानसिक कार्यकर्ता साथीले भन्यो, मानिसहरू खुसी हुनुको एउटा कारण शब्दमाथिको नियन्त्रण हो। तपाई जति शब्दलाई नियन्त्रण गर्न सक्नुहुन्छ उति नै खुसी हुन सक्नुहुन्छ। यस अध्यायको सुरुमा मैले उल्लेख गरेको रेडियो कार्यक्रममा फोन गर्ने व्यक्ति खुसी थिएनन्। उनी दुखी हुनुको एउटा कारण आफ्नो जीवनमाथिको अनियन्त्रण हो। उनी राम्रो जागिर खोजिरहेका थिए, तर आर्थिक नियन्त्रण उनको बसमा थिएन। उनको स्टक मार्केट र म्युचुअल फन्डमा नियन्त्रण थिएन। स्टक मार्केट धाराशायी भएको अवस्था र सेप्टेम्बर 11 को आतंककारी हमलापछि अहिलेको समयमा मानिसहरूले शब्दमाथि नियन्त्रण गुमाउँदै गएका छन्। त्यसैले त नेटवर्क मार्केटिङ सुरु गरेर र रियल इस्टेटमा लगानी गरेर तपाईले गुमेको नियन्त्रणलाई फर्काउन सक्नुहुनेछ। जति बढी तपाईले नियन्त्रण गर्न सक्नुहुन्छ उति नै बढी खुसी हुन सक्नुहुन्छ। तपाईलाई थाहै छ, जीवनका लागि खुसी महत्त्वपूर्ण कुरा हो। संक्षेपमा, तपाई पैसाका लागि काम गर्नुहुन्छ कि सम्पत्तिका लागि? अब तपाईले सम्पत्तिका लागि काम गर्ने समय भएको छ। म तपाईलाई दुईवटा सुझाव दिन सक्छु। तलको नगद प्रवाह चक्रलाई मनन गर्दा म तपाईलाई केही सुझाव दिन्छु। EBSI EB, start a network marketing business part time. SI, play Rich Dad's Cash Flow 101 game and learn how to invest. तपाईले आफ्नो खाली समयमा आगामी 3 देखि 5 वर्ष काम गर्नुभयो भने तपाईको आर्थिक भविष्य अरू मानिसहरूको भन्दा पक्कै सुखद हुनेछ।
साथै केही वर्षमा तपाईँ बी र आई वर्गमा सफल हुनुभयो भने तपाईले पैसाका लागि नभई सम्पत्तिका लागि काम गरिरहनु भएको हुनेछ। अर्को महत्व, अर्को च्याप्टरमा तपाईको सपना पुरा हुनेछ भन्ने विषयमा चर्चा गर्नेछौँ। क्यास फ्लो 101 खेल्नेहरूलाई थाहा छ होला, खेल खेल्नुभन्दा पहिला आफ्नो सपना छनौट गर्नुपर्छ। धनी बुबाको भनाइ छ, सपनाबाट काम सुरु गर र त्यसलाई साँचो बनाउन लगनशील भएर लागि पर। मैले उत्कृष्ट कुरा अन्तिम अध्यायका लागि छाडिदिएको छु। मलाई तपाईले आफ्नो जीवनमा ठूलो सम्पत्ति आर्जन गर्न सक्नुहुनेछ र अझै ठूलो सपना देख्न सक्नुहुनेछ भन्नेमा पुरै विश्वास छ।
साथीहरू, हामी यस रोबर्ट टी कियोसाकीद्वारा लिखित बिजनेस स्कुल भन्ने पुस्तकको 9औं अध्यायको अन्तिम अन्तिममा आइसकेका छौँ। हाम्रो पुस्तक वाचन तपाईहरूलाई कस्तो लागिरहेको छ तलको कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। यदि राम्रो लागिरहेको छ भने एउटा लाइक अवश्य गरिदिनुहोला। हामीले यस अध्यायमा चलाख मान्छे अथवा बौद्धिक मान्छे, क्षमतावान मान्छे हुँदाहुँदै पनि किन धनी हुन सक्दैनन् भन्ने कुराहरूलाई प्रस्तुत गर्यौं। अब हामी तपाईँहरू सामु अर्को अध्यायमा तपाईँको सपना पूरा हुनेछ भन्ने कुरा लिएर आउने नै छौँ। अहिलेलाई म पुस्तक वाचक ज्ञान बहादुर थिङ तपाईँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार। तपाईँको सम्पूर्ण समय शुभ रहोस्।